वाट्सअप होइन, आज चाहिँ म यहाँ चाहिँ अब यो कफी चाहिँ मैले हिजो जुन टिपेको कफी थियो नि त्यो चाहिँ आज फेरि यहाँ बनाउनु पर्ने हुन्छ है। यहाँ चाहिँ ओखलीमा हालेर बिस्तारै कुट्नुपर्ने हुन्छ है। यो चाहिँ यो पानीमा भिजाएर त्यो गरेपछि अब हामीले चाहिँ यसरी कुट्ने हो, अलिअलि गर्दै बिस्तारै कुट्नुपर्छ है। अनि यसरी कुटेर जब त्यो यसको बोक्रो चाहिँ उक्किन्छ है, अनि बोक्रो उक्किसकेपछि भनेको चाहिँ हामीले चाहिँ त्यसलाई धुनु पर्यो पानीमा। पानीमा सट्टसँग धोएपछि त्यो बोक्रो चाहिँ पानीमा तैरिन्छ है। अनि त्यो बोक्रोलाई फ्याल्यो अनि भित्रको बियाँ चाहिँ दुई खपुल्टा हुन्छ है। अनि त्यसलाई चाहिँ हामीले मजाले त्यसलाई धुने हो। धोइसकेपछि भनेको अब हाम्रो यहाँ हेर्न सक्नुहुन्छ बोक्रा उखिँदैछ यहाँ है। यसरी ओखलीमा कुट्नुपर्ने हुन्छ। अनि कफी यो त्यसपछि भनेको हामीले चाहिँ मजाले फ्राई गरेर यसलाई भुटेर कालो हुने गरी भुटेर चाहिँ त्यसलाई मजाले मेसिनमा, ग्राइन्डर मेसिनमा चाहिँ हामीले पेलेपछि चाहिँ हाम्रो कफी रेडी हुन्छ है गाइस है। अहिले चाहिँ यस्तो छ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ अझै टन्नै छ है, टन्नै छ। अनि यहाँ यस्तो छ, अहिलेको अवस्था यस्तो छ है। अब यसलाई यस्तो यस्तो गरेपछि पानीमा धुनु पर्यो। यो दुई खपल्टा हुन्छ, देख्न सक्नुहुन्छ नि। अब यो चाहिँ यो बिउ छ नि, यो बिउलाई चाहिँ यसलाई बिउ पनि बनाउन सकियो। यसलाई भनेको पानीमा 2-3 दिन राखेर यो छ नि। अब यो दुई खपल्टा भयो, यसलाई धोएर यो मात्र बनाउने। अनि यसलाई मजाले सुकाएर त्यसपछि भनेको यसलाई फ्राई गर्ने। यसलाई मात्र त्यो बोक्रोलाई चाहिँ हामीले धोइहाल्ने। अहिले चाहिँ यसलाई मात्र यो छ नि मेन, यसलाई फ्राई गरेर मजाले भुटेर ग्राइन्डर मेसिनमा पिठो पारेपछि यो कफी रेडी हुन्छ। एकदम अर्ग्यानिक कफी है त गाइस है। अब यहाँ हामी धुनेछौँ यो अहिले एकछिनमा है गाइस। अब चाहिँ यहाँ मैले हालिसकेको छु है। अब पानी मुनि चाहिँ यो यसको बोक्रो चाहिँ यसरी जान्छ है, उपर यसरी आउँछ नि, यो चाहिँ यसको बिउ है। अब यसलाई चाहिँ मजाले धोएर टक्कसँग है यो यसलाई धुने हो। अनि धोइसकेपछि भनेको यसलाई चाहिँ सुकाउनु पर्यो है। सुकाएर सुक्छ नि, त्यसपछि यसलाई फ्राई टक्कसँग फ्राई गर्ने है गाइस। अनि फ्राई गरिसकेपछि चाहिँ यसलाई ग्राइन्डर मेसिनमा पेलेपछि रेडी हुन्छ है हाम्रो कफी चाहिँ। त्यति धेरै चाहिँ टाइम लाग्दैन है। यस्तो छ है गाइस। अनि यहाँ अहिले तैरिरहेको छ नि उपरमा, हेर्नु त, मुनि चाहिँ यो बोक्रो यसरी गइरहेछ है, बोक्रो मुनि जान्छ है, यो हेभी हुन्छ नि त। अनि उपरमा चाहिँ यसको बियाँ चाहिँ माथि तैरिन्छ यसरी। यो अब कफी लगभग भनेको यसलाई बिउ पनि बनाउन सकियो। यसलाई माटोमा रोपेर 45 दिनदेखि 60 दिनभित्र चाहिँ यो चाहिँ बिउ भइहाल्छ। यसलाई बिउ बनाउन सकिन्छ। एउटा बोक्रो एउटाबाट चाहिँ दुईवटा फेकल्टा आउँछ, दुईवटा बिउ निस्किन्छ है त यो। Okay guys, ओ guys what's up होइन, आज चाहिँ फेरि धेरै एक दिन पछाडि यहाँ अहिले यहाँ हेर्दैछु है। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ नि। अब यो चाहिँ हिजो जुन मैले सफा गरिरहेको थिएँ नि, अनि त्यो कफी चाहिँ अहिले सुकिसकेको छ। एउटा चाहिँ म तल छ है, एउटा चाहिँ यहाँ छ है। अब यसलाई चाहिँ सुकिसकेको छ नि। अब यो सुकिसकेको कफीलाई चाहिँ टक्कसँग अब यो सजिलो छिटै उमार्ने हो भने अब बिउको लागि यो चाहिँ, नत्र अब यसलाई सुकिसकेको छ नि, अब यसलाई मजाले भुटेर भुट्ने, त्यो मजाले भुट्ने, त्यो मकै भुटे जस्तो भुटेर रातो रातो हुन्छ नि भुटेपछि। अनि त्यो भुटिसकेपछि चाहिँ अब के गर्न सकिन्छ भने चाहिँ त्यसलाई चाहिँ मजाले ग्राइन्डर मेसिनमा चाहिँ ड्याङ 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 गरेर घोटेर रेडी पार्यो भने कफी रेडी है। ल गाइज, कफी रेडी छ। तर यो चाहिँ हामी चाहिँ बिउको लागि सुकाएको कारण अब यसलाई चाहिँ पानीमा 2-3 दिन हालेर निकालेर माटोमा हामीले चाहिँ मलिलो माटो चाहिँ खनेर त्यो प्याजको बिउ रोपे जस्तै हामीले चाहिँ यसलाई रोप्न सकिन्छ है गाइज है। अब रेडी भएछ पापा, यो सुक्यो त, अब नसुकाउनु होला है, साह्रै सुक्यो त छ नि तल पनि, तर यो बिउ धेरै भयो नि त यता नि, हजारौँ छ त यता नि।
यति मात्रै, यति मात्रै सबै राखेँ नि।
होइन, यो यति नै गर्ने, त्यसलाई चाहिँ त्यो भुटेर बनाउनु पर्यो, कहिले कहिले खानु लागि ताजा
तिम्रो बाउजूले भुट्यो त के छ त नि,
छ नि, तर त्यो बनाउने क्या, म पनि बनाउनु मन परेर लाग्छ।
बनाएको पनि छ होला त।
सबै राख्नु अरे यसलाई थाहा छ नि। अब मैले हेरे अनुसारले त पानीमा 3 दिन राखेर जरा आउँछ नि त्यो चना जस्तै, त्यसपछि भनेको माटोमा त्यो मलिलो माटोमा हुन्छ नि, फुर्र माटो क्या, यो माटोभन्दा पनि मल टाइपको नि, त्यसमा गरेर प्याज राखे जस्तो यसो डम्बोले ट्याङ्गै बिछाएर बिउ राख्नुहुन्छ नि सधैँ, त्यस्तै गर्ने रहेछ नि त।
अब मलाई
नि के गर्दा हुन्छ नि? डाइरेक्ट पनि उम्रिन्छ,
होइन, बिताउनु भएन जस्तो गर्ने नि।
अब त्यही गर्ने हो। अनि अब हेरौँ, पहिलोचोटि बनाउँदैछ, सक्सेस भयो भने चाहिँ अनि बिस्तार फेरि बनाउने हो।